नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज हेडलाइन्सहरूबाट। विप्लव समूहले कब्जा गर्दैमा जग्गा कब्जा नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। राहुललाई बालुवाटारले धम्काएको निराधार भएको जिकिर। बिहिबार पश्चिमी वायुको असरले काठमाडौँ सहित देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा। विविध सांस्कृतिक कार्यक्रम गर्दै धुमधामका साथ मनाइयो माघे संक्रान्ति पर्व। माघे पर्व मगर समुदायको एक महत्त्वपूर्ण चाड भएको उपराष्ट्रपति पुनको भनाई। राष्ट्रिय सभागृहमा बिहिबारदेखि भूकम्प सुरक्षा प्रदर्शनी 2076 सुरु। नागरिक सचेतना र विपद व्यवस्थापनबाट सम्भावित क्षति कम हुने विश्वास। र शुक्रबारदेखि ए डिभिजन लिगमा सातौं चरणका खेलहरू सुरु हुने। अब समाचार विस्तारमा। काठमाडौँको राष्ट्रिय सभागृहमा भूकम्प सुरक्षा प्रदर्शनी 2076 सुरु भएको छ। 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसर पारेर बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा भूकम्प सुरक्षा प्रदर्शनी 2076 को आयोजना गरिएको हो। प्रदर्शनीमा विपद उद्धार सामग्रीको प्रदर्शन गरिएको छ। उक्त सुरक्षा प्रदर्शनीको गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्नुभयो। उद्घाटनपछि गृहमन्त्री थापाले उक्त प्रदर्शनी कक्षको अवलोकन समेत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिका, सहरी विकास तथा भवन निर्माण विभाग, नेपाली सेनाको विपद व्यवस्थापन तालिम शिक्षालय, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी लगायत विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाको आयोजनामा उक्त प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा सुरक्षा निकायले आगलागी, भूकम्प जस्ता विपत्तिबाट कसरी बच्ने भन्ने बारेमा जनचेतना प्रदान गरिरहेको छ। त्यसका साथै खोज तथा उद्धार कार्यमा आवश्यक सामग्रीहरू पनि प्रदर्शनीमा राखिएको छ। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार भूकम्पीय जोखिम न्यूनीकरण, प्रतिकार्य, पूर्व तयारी तथा सुरक्षित भवन निर्माण लगायतका विषयमा यथेष्ट र प्रभावकारी प्रचार प्रसारका लागि पनि भूकम्प सुरक्षा प्रदर्शनी आयोजना गरिएको जनाइएको छ। शनिबारसम्म चल्ने प्रदर्शनीमा प्रत्येक दिन 2 बजेपछि नेपाल आर्मी, नेपाल प्रहरी लगायत सरकारवाला सङ्घ संस्थाले भूकम्पबाट बच्न अपनाउनु पर्ने सुरक्षाका उपायहरू समेटिएका विशेष प्रस्तुतिहरू समेत प्रदर्शन गर्ने भएका छन्। सरकारले विप्लव नेतृत्वको प्रतिबन्धित चन्द समूहलाई हिंसात्मक गतिविधि सहन नसक्ने स्पष्ट पारेको छ। बिहिबार मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता गोकुल बास्कोटाले नेत्रविक्रम चन्द नेतृत्वको प्रतिबन्धित नेत्रविक्रम चन्द समूहको आतंकवादी क्रियाकलाप सहन नसकिने बताउनु भएको छ। चन्द समूहले बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणका मुख्य आरोपी शोभाकान्त ढकालको घरमा बुधबार साँझ बम विस्फोट गराएको थियो। उक्त विस्फोटको प्रतिक्रियामा बास्कोटाले आतंकवादी र हिंसात्मक गतिविधि सहन नसकिने बताउनु भएको हो। उहाँले चन्द समूहले कब्जा गर्दैमा जग्गा कब्जा नहुने भन्दै नेपाल सरकारको जग्गा व्यक्तिलाई दिन नसक्ने समेत उल्लेख गर्नुभएको छ। बास्कोटाले चन्द समूहलाई राजनीतिक प्रक्रियामा आउन यसअघि नै आग्रह गरेको पनि सोही पत्रकार सम्मेलनमा स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले नेकपाका नेता भीम रावललाई बालुवाटारबाट धम्की आएको कुरा निराधार भएको बताउनु भएको छ। विचारमाथि सहमति असहमति राख्दैमा कसैको ज्यानै लिने धम्की दिन नमिल्ने बताउँदै बालुवाटारबाट धम्की आएको भन्ने कुरा पत्याउन नसकिने सञ्चारमन्त्री बास्कोटाले बताउनुभयो।
विप्लवले कब्जा गरेर कब्जा हुँदैन। नेपाल सरकार आफैले त्यस उप छानबिन चलाइरहेको छ र त्यो अरू कसैले भनेर होइन, सरकार आफैले थाहा पाएपछि त्यस उप छानबिन गरेको हो र त्यो जग्गा जसले जे भने पनि नेपाली जनताको हो।
नेपाल सरकारको हो, हामी त्यही नै गर्छौँ र त्यसलाई चाहिँ व्यक्तिहरूलाई त्यो दिन सकिँदैन, जोसुकैको परे पनि। त्यसैले यसमा एउटा हुन्छ नि चर्चामा आउने, केमा आउने त भन्दाखेरि सार्वजनिक चासो प्रकट भइरहेको विषयमा कुनै यस्तो अदृश्य एक्सन गरियो र त्यसको जिम्मा लियो भने शक्तिशाली देखिन्छ कि भन्ने हुनसक्छ। त्यो राम्रो कुरा होइन। र
पुस 28 गते बसेको मन्त्री परिषद बैठकले विदेश स्थित नेपाली दूतावास र नियोगमा काम गर्ने कर्मचारीको तलब बढाउने निर्णय गरेको प्रवक्ता बास्कोटाले सञ्चार पत्रकार सम्मेलनमा जानकारी दिनुभएको छ। यस्तै बैठकले नेपाल र चीन बीचको फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी संघीय संसद जानकारीका लागि पेश गर्ने निर्णय समेत गरेको छ। यस्तै संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा पुनर्निर्वाचनका लागि 30 लाख रुपैयाँ र CEDAW समिति सदस्य पदमा निर्वाचनका लागि 10 लाख रुपैयाँ राष्ट्रसङ्घको नेपाल स्थित नियोग न्युयोर्कलाई उपलब्ध गराउने निर्णय पनि गरेको प्रवक्ता बास्कोटाले जानकारी दिनुभयो।
सङ्घीय संसदमा जानकारीका लागि पेश गर्ने निर्णय गरिएको छ। इटालियन निर्माण व्यवसायी CMC, फेरि MCC होइन है, CMC पाउनुपर्ने पारिश्रमिक उपलब्ध गराउने विषयमा श्रमिकहरूले गरेको आन्दोलनमा घाइते भएका बालमुकुन्द अधिकारी र सन्तोष चौधरीको हालसम्मको उपचारमा खर्च भएको 1,46,546 रुपियाँ रकम उपलब्ध गराउने निर्णय गरिएको छ। विदेश स्थित नेपाली नियोगमा काम गर्ने स्थानीय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने निर्णय गरिएको छ। भन्नाले त्यहाँको स्थानीय कर्मचारीहरू हुन्छन् नि उनीहरूको, किनभने त्यो चाहिँ उनीहरूको ज्याला दरसित हाम्रो मिल्नुपर्ने हुने रहेछ।
बैठकले करिब 2 लाख केजी रक्तचन्दन काठ आफ्नै खर्चमा फिर्ता लैजान भारतलाई स्वीकृति प्रदान समेत गरेको छ। साइटेसिस सन्धिको आर्टिकल VII 1B र सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को दफा 30 को उपदफा 2 र 3 बमोजिम रक्तचन्दन फिर्ता लैजान भारतलाई स्वीकृति दिएको उहाँले बताउनुभयो। मगर समुदायले विविध सांस्कृतिक कार्यक्रम गर्दै माघे संक्रान्ति पर्व मनाएका छन्। बुधबार टुँडिखेलमा भेला भएका मगर समुदायले आआफ्नो कला संस्कृतिको प्रदर्शन गर्नुका साथै एक आपसमा शुभकामना आदान प्रदान गरेर माघे संक्रान्ति पर्व मनाएका हुन्। माघे संक्रान्ति पर्वको अवसर पारेर नेपाल मगर सङ्घद्वारा आयोजित माघे संक्रान्ति राष्ट्रिय चाड शुभकामना आदान प्रदान तथा मगर मौलिक सांस्कृतिक महोत्सवमा मगर वेशभूषा, कला संस्कृति तथा मगर समुदायको मौलिक खानाका परिकार प्रदर्शनीमा राखिएको थियो। बुधबार महोत्सवको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले विभिन्न जात जातिको मौलिक कला संस्कृति मार्फत नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु पर्ने बताउनुभयो। उहाँले समृद्ध नेपाल निर्माण गर्न विभिन्न समुदायको कला संस्कृति तथा चाडपर्वलाई विकास गर्दै लैजानु पर्नेमा जोड दिँदै माघी पर्व मगर समुदायको एक महत्त्वपूर्ण चाड भएको पनि बताउनुभयो।
हामी नेपाली हौँ, हामी नेपाली हौँ भने हामीले नेपालको समृद्धिको लागि नेपालको संस्कार संस्कृति, मौलिक खालका पर्वहरू, मौलिक खालका चाडपर्वहरू जति छन् ती सबै हामी नेपालीहरूको सम्पत्ति, साझा सम्पत्ति हो र यो साझा सम्पत्तिको विकास र समृद्ध हामीले गर्नु सक्नु पर्दछ। र हामीले नेपाली भएको नाताले नेपालको विकास कसरी गर्न सकिन्छ, नेपाललाई कसरी छिटोभन्दा छिटो समृद्ध गर्न सकिन्छ र सबै नेपालीको जीवन स्तरलाई कसरी बदल्न सकिन्छ भन्ने कुरामा हामीले सबैले हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। र
यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मगर समुदायले समाज राष्ट्र परिवर्तनमा निकै ठूलो भूमिका खेलेको बताउनुभयो। मगर जाति नेपालको पहिचान र इतिहास बोकेर उभिएको जाति भएकाले पहिचानका आवाजमा अझै बुलन्द गर्नुपर्ने बताउनुभयो।
नेपालको जुनसुकै राजनैतिक परिवर्तनमा नेपालको इतिहासका त्यस्ता महत्त्वपूर्ण
काठमाडौँ उपत्यका क्षेत्रमा बसोबास गर्ने मगर समुदायले टुडीखेलमा भेला भएर माघे संक्रान्ति पर्व मनाएका हुन्। नेपाल मगर संघका अध्यक्ष नवीन रोका मगरको सभा अध्यक्षतामा भएको कार्यक्रममा संस्थाका महासचिव ज्ञानेन्द्र पुन मगरले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रमको समापन गर्दै संस्थाका उपाध्यक्ष गंगा खासु मगरले राज्य चारजा 36 वर्णको साझा फुलबारी भएकाले सरकारले हाम्रो समुदायको अधिकार खोस्न नहुने बताउनुभयो।
नेपाल मगर संघ केन्द्रीय समितिले 2065 सालमा यो माघे संक्रान्ति पर्व सार्वजनिक रूपमा यसको बिदा लिए तापनि पछिल्लोचोटि जुन लोकतान्त्रिक अभ्यासमा एउटा समृद्धिको नाममा हाम्रो जुन पर्व कटौती गरिएको छ, त्यसलाई पुनर्स्थापनाको हामी जोरदार माग हामी अहिले पनि गरिरहेका छौँ। यस मानेमा हामी यो भव्य समारोहमा हामी आफ्नो मौलिक पहिचान, संस्कार, संस्कृति र खुसियाली बाँड्दै जाँदाखेरि पक्कै पनि यो एउटा सङ्घर्षको अभियान र हाम्रो मौलिक पर्वलाई राज्यले सार्वजनिक बिदा दिनुपर्छ भन्ने एउटा सन्देश यो अहिलेको यो समारोहको पक्कै पनि एउटा हाम्रो उद्देश्य रहेको पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
माघे संक्रान्तिको अवसरमा मगर समुदायले गर्मी सुरु हुने दिनको रूपमा तरुल खाने गर्ने गर्छन्। माघे संक्रान्तिको अवसरमा मगर समुदायले गर्मी सुरु हुने दिनको रूपमा तरुल खाने गरेका छन्। माघीमा तरुण तान्ने, चेलीबेटीलाई पुज्ने, तरुल खाने, बटुक खाने चलन समेत रहेको छ। माघे संक्रान्ति मगर समुदायका लागि छोरी चेलीबेटीहरूको पर्व हो। त्यसैले यो चाड चेलीबेटीहरूको पूजा गरी मनाउने चलन रहेको छ। यता पश्चिम तराई लगायत काठमाडौँ उपत्यकामा रहेका चौधरी समुदायले पनि माघी पर्व धुमधामका साथ मनाएका छन्। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट व्यवसायी दुर्गा परसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। झापाको बीएनसी मेडिकल कलेजका सञ्चालक परसाईले विगतमा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीच एकता कायम गराउने भूमिका निर्वाह गर्दै लन्च बैठक आफ्नै घरमा बोलाएर मार्सी चामलको भात खुवाएपछि एकाएक चर्चामा आएका थिए। पछिल्लो समय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष श्रीकृष्ण गिरीले 20 करोड घुस मागेको पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेपछि जिल्ला प्रहरी कार्यालय भक्तपुरमा परसाई विरुद्ध अभद्र व्यवहारमा उजुरी परेको थियो। गिरीको सोही उजुरी अनुसार जिल्ला प्रशासन कार्यालय भक्तपुरले गिरीलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको हो। प्रशासनले आदेश दिए लगतै प्रहरी परसाईलाई पक्रन भक्तपुर स्थित उनको निवास पुगेको थियो। तर अभियुक्त परसाई प्रहरी पुग्नु अघि नै घरबाट भागिसकेका थिए। चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले परसाई विरुद्ध काठमाडौँ जिल्ला अदालतमा पनि मानहानिको मुद्दा दायर गरेका छन्। परसाईले गएको पुस 23 गते काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूसँग डाक्टर गिरीले 20 करोड घुस मागेको आरोप लगाएका थिए। 20 करोड घुस दिएमा मेडिकल कलेज सञ्चालन गर्न दिने डाक्टर गिरीले प्रस्ताव गरेको आरोप परसाईले सार्वजनिक रूपमा लगाएपछि डाक्टर गिरीले आफ्नो मानहानि भएको भन्दै अदालतमा पुगेको बताएका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य हरिबोल गजुरेलले संसदमा अहिले देखिएको गति अवरोधको प्रमुख कारक र बाधक नै उपसभामुख डाक्टर शिवमाया तुम्हाम्फे नै रहेको टिप्पणी गर्नुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता गजुरेलले अहिलेको गतिरोध हटाउनका लागि पनि सभामुख डाक्टर तुम्हाम्फेले राजीनामा दिनुपर्ने स्पष्ट पार्नुभयो। नेता गजुरेलले नेकपामा सभामुखको दावेदारमा धेरै नेताहरू रहेको बताउनुभयो। उहाँले सभामुखमा नेकपाको दाबी भएपछि को हुने भन्ने बारे बहस चल्नु त स्वाभाविक प्रक्रिया भएको तर्क समेत व्यक्त गर्नुभयो। उहाँले अहिले एउटै पार्टीबाट सभामुख र उपसभामुख हुने व्यवस्था नरहेको भन्दै उपसभामुखबाट राजीनामा नदिएसम्म सभामुख चयनको प्रश्नै नउठ्ने तर्क गर्नुभयो। उहाँले दुई अध्यक्षको व्यवस्था महाधिवेशनबाट अन्त्य हुने बताउनुभयो। उहाँले अहिलेको गतिरोधको अवस्था नौलो कुरा नभएको भन्दै तत्कालीन नेकपा र नेकपा माओवादी केन्द्र बीचको एकता पनि असहज स्थितिमा भएको जिकिर गर्नुभयो।
शिक्षा सम्बन्धी केही नेपाली ऐन संशोधन गर्ने विधेयक प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिबाट पनि पारित भएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले विश्वविद्यालयका पदाधिकारीलाई सभाको 51% हटाउन सक्ने व्यवस्था सहितको उक्त विधेयक पारित गरेको हो। सांसदहरूको मुख्य विवाद रहेको यो विषयमा सहमति जुटाउन समितिले सांसद र मन्त्रालयका कर्मचारी सहितको अनौपचारिक टिम गठन गरेको थियो। उक्त टिमले राष्ट्रिय सभाको सहमतिलाई निरन्तरता दिएको हो। पास भएको प्रावधान अनुसार उपकुलपति, शिक्षा अध्यक्ष, कुलसचिव र सेवा आयोगको अध्यक्षले आफ्नो पद अनुरूपको जिम्मेवारी पूरा नगरेको, इमान्दारीपूर्वक काम नगरेको वा निजले पद अनुकूलको आचरण नगरेको भनी सभामा तत्काल कायम रहेका 1/3 सदस्यले निजलाई पदबाट हटाउन कुलपति समक्ष लिखित निवेदन दिएमा कुलपतिले सभाकै कुनै सदस्यको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गर्ने व्यवस्था पारित प्रतिवेदनमा भनिएको छ। समितिले पास गरेको प्रतिवेदनमा न्यूनतम कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा पढेकाले मात्रै उच्च शिक्षामा छात्रवृत्ति पाउने व्यवस्था गरिएको छ। बैठकमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा क्षेत्रमा अनुदान तथा प्रभावकारिताको अनुगमनमा सरकारले विशेष ध्यान दिने बताउनुभयो।
हामीले त्यसो गर्दाखेरि अहिले त हामी यो चाहिँ 76-85 साललाई सामुदायिक विद्यालयको सबलीकरणको दशकीय कार्यक्रम घोषणा गरेका छौँ र अहिले हामी त्यसलाई व्यवस्थित गर्ने प्रक्रियामा पनि प्रवेश गरेका छौँ हामीहरू। त्यसैले हामीले यो चाहिँ अहिले मन्त्री परिषदमा के छलफल भएको छ भने यो चौतर्फी रूपमा अनुदान दिने, त्यो ठिक ढङ्गले प्रयोग भयो कि भएन नहेर्ने, यो वितरणमुखी हुने खालको, पपुलिस्ट हुने खालको होइन। रियल जसले पाउनु पर्ने त्यसमा पुग्नु पर्यो, त्यसको रिजल्ट पनि आउनु पर्यो। सार्वजनिक शिक्षामा लगानी छ, त्यो अनुरूप रिजल्ट आएको छैन भनेपछि यी यावत पक्षलाई पनि हामीले नयाँ सिराबाट सोच्नुपर्ने छ। अघि प्र्याक्टिकल कुरा पनि राख्नुभयो। एकातिर हाम्रो संविधानले संस्थागत विद्यालयहरू पदावली राखेको छ, त्यो पदावली नै उपयुक्त छैन।
पारित विधेयकमा दलित, अपाङ्गता भएका व्यक्ति तथा आर्थिक रूपमा विपन्नलाई हरेक तहमा एकपटक छात्रवृत्ति दिने व्यवस्था गरिएको समितिले जनाएको छ भने उच्च शिक्षामा मातृभाषामा पढ्न पाउने व्यवस्था पनि विधेयकमा उल्लेख गरिएको छ। समाचारहरू अझै बाँकी नै छन्, त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि नाइस समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रधान सेनापति पूर्णचन्द्र थापाले एकीकरण मार्ग सबैको साझा एजेन्डा बन्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एकीकृत नेपालका निर्माता राज पृथ्वीनारायण शाहले एकीकरण अभियानका क्रममा रोजेको मार्गलाई एकीकरण मार्ग सम्बन्धी वृहत सम्मेलनमा उहाँले सरकारको नीति तथा कार्यक्रममा पनि समावेश रहेकाले यसलाई सबैको साझा एजेन्डा बनाउनु पर्नेमा जोड दिनुभएको हो। प्रधान सेनापति थापाले पृथ्वीनारायण शाहले गरेको एकीकरणबाट दूरदर्शिता र एकता नै ठूलो बल हो भन्ने कुरा सिक्नुपर्ने र त्यो अहिलेको समयका लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उहाँले एकीकरण मार्ग नेपालको इतिहास रहेको र यसका लागि सबै मिलेर काम गर्नुपर्ने धारणा पनि राख्नुभयो। सेनाको टोलीले 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसर पारेर गोर्खा दरबारबाट एकीकरण यात्रा गरेको थियो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले नेपाललाई बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गरी छाड्ने बताउनु भएको छ। राजपा कार्यालय बबर महलमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले अबको सङ्घर्ष नयाँ चरणमा गइरहेको भन्दै बहुराष्ट्रिय राज्यको रूपमा स्थापित गराई छाड्ने बताउनु भएको हो। उहाँले आफूहरूले लामो समयदेखि उठाइरहेको पहिचानको मुद्दालाई नछाडेको भन्दै पहिचानको लडाईँ कायमै राख्ने जिकिर गर्नुभयो। उहाँले सङ्घर्षका लागि सङ्गठनलाई मजबुत बनाउनु पर्ने बताउनुभयो। त्यस्तै राजपा संयोजक महन्त ठाकुरले अब राजपालाई सशक्त ढङ्गले अघि बढाइने जिकिर गर्नुभयो। कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई राजपामा प्रवेश गराइएको थियो। अब पालो आर्थिक समाचारको।
कृषि विकास बैंकले 2 अर्ब 50 करोड रुपियाँको ऋणपत्र ल्याउन अनुमति पाएको छ। बैंकले प्रति इकाइ 1000 रुपियाँका दरमा 50 लाख इकाइ ऋणपत्र बिक्री गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको हो। यसमध्ये 10 लाख इकाइ सर्वसाधारणका लागि खुल्ला हुनेछ। बाँकी 15 लाख इकाइ भने बैंकले आफ्नै पहलमा अन्य सङ्घ संस्थालाई बिक्री गर्नेछ। यस ऋणपत्रमा वार्षिक 10.355 ब्याजदर पाइनेछ। बैंकले 7 वर्ष अवधिको ऋण विकास बैंक डिबेन्चर 2083 नाममा ऋणपत्र जारी गर्न लागेको हो। यसमा बिक्री प्रबन्धनको नाम NIBLS क्यापिटलले गर्नेछ। अब नेपाल धितो पत्र बोर्डले अनुमति दिएपछि बिक्री प्रक्रिया अघि बढ्ने कृषि विकास बैंकले जानकारी दिएको छ। इत्रा नेपालले यो ऋणपत्रलाई न्यून जोखिम जनाउने इत्रा NPLA rating दिएको हो। पछिल्लो समय बैंकहरूले अतिरिक्त पुँजी जुटाउन ऋणपत्रलाई पनि आधार बनाउन थालेका छन्। त्यस्तै राष्ट्र बैंकले पनि मौद्रिक नीति मार्फत चालु आर्थिक वर्षभित्र वाणिज्य बैंकले चुक्ता पुँजीको 255 ऋणपत्र जारी गर्नुपर्ने प्रावधान ल्याएपछि बैंकहरू ऋणपत्र निष्कासनमा जुटेका हुन्। धितोपत्र बोर्डको व्यवस्था अनुसार कुल निष्कासनसित इकाइको 405 ऋणपत्र अनिवार्य रूपमा सर्वसाधारणमा जारी गर्नुपर्ने भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिका र चीनबीच पहिलो चरणको आर्थिक तथा व्यापार सम्बन्धी सम्झौता भएको छ। उक्त सम्झौतामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया उप प्रधानमन्त्री लिउ हीले हस्ताक्षर गर्नुभएको समाचार एजेन्सी बीबीसीले उल्लेख गरेको छ। अमेरिकी राष्ट्रपतिको कार्यालय व्हाइट हाउसमा अमेरिकी केही ठूला व्यापारिक घरानाका व्यक्तिहरूको सहभागितामा दुवै देशका उच्च अधिकारीबीच गरिएको यो सम्झौतालाई कतिपयले व्यापार युद्ध कम गर्ने विषयको सम्झौता पनि भएको भनी बताएका छन्। सो व्यापार सम्झौतामा हस्ताक्षर गरेपछि चिनिया उपप्रधानमन्त्री एवं चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय राजनीतिक ब्युरोका सदस्य समेत रहेका लिउले उक्त सन्देश सबैभन्दा पहिले चिनिया राष्ट्रपति सी जिनपिङलाई पठाएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले उल्लेख गरेका छन्। उपप्रधानमन्त्री लिउ केही समयदेखि जारी रहेको चीन अमेरिका व्यापार युद्धको समाधानका लागि यस विषयको वार्ता समितिका संयोजक समेत रहनु भएको थियो। यी दुई देश बीचमा विगत लामो समयदेखि चलेको व्यापार युद्धका कारण विश्वकै अर्थव्यवस्थामा नकारात्मक असर परेको पनि समाचारमा बताइएको छ। उपप्रधानमन्त्री लिउको सन्देशपछि चिनिया राष्ट्रपति सी जिनपिङले यो सम्झौताले चीन, अमेरिका र समग्र विश्वलाई नै राम्रो हुने धारणा राख्नु भएको थियो। साथै राष्ट्रपति सी जिनपिङले यस सम्झौताले चीन र अमेरिकासँग आपसी सम्मान, समानता र विश्वासका साथ काम गर्ने क्षमता छ भन्ने कुरा स्पष्ट गरेको धारणा पनि सोही सन्देश मार्फत राख्नु भएको थियो। सम्झौतामा हस्ताक्षरपछि अमेरिकी राष्ट्रपति ट्रम्पले चीनसँग आगामी दिनमा अहिलेको भन्दा अझै राम्रो खालको सम्बन्धको विकास हुने धारणा व्यक्त गर्नुभएको थियो। राष्ट्रपति ट्रम्पले आफूहरूले विगतमा कुनै गल्ती गरेको भए पनि दुवै मिलेर एक आपसमा सच्याउने बताउनु भएको छ। बुधबार व्हाइट हाउसमा गरिएको यो सम्झौता बमोजिम चीनले अमेरिकी सामानहरूको आयातलाई अहिले भन्दा बढी हुन दिने प्रतिबद्धता जनाएको छ। त्यसैगरी अमेरिकाले पनि चीनका लागि केही उत्पादनहरूमा लगाइएको अतिरिक्त शुल्कमा करिब 50% सम्म घटाउनका लागि चीन सरकार तयार रहेको जानकारी गराएको छ। अब पालो खेलकुद समाचारको। शहीद स्मारक डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत सातौं चरणका खेल शुक्रबारदेखि सुरु हुँदैछन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी उक्त प्रतियोगितामा एन्फाले जारी गरेको सातौं चरणको खेल तालिका अनुसार शुक्रबार मच्छिन्द्र फुटबल क्लबले हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल अपराह्न 3 बजेपछि सुरु हुनेछ। मच्छिन्द्र आफ्नो शीर्ष स्थानको अग्रता कायम राख्ने योजनामा छ। यसअघि खेलको छैटौं खेलसम्म मसिन्द्रले अपराजित रहेर 13 अङ्क जोडेको छ। मसिन्द्रले 4 खेलमा जित तथा 2 खेलमा बराबरी खेलेको छ। शेर्पा लिगको पुछारबाट दोस्रो स्थानमा छ। 13औं स्थानको शेर्पाले 6 खेलमा 2 हार र 4 बराबरी सहित 4 अङ्क जोडेको छ। त्यसैगरी समान 13 अङ्क नै जोडेको त्रिभुवन आर्मी क्लब दोस्रो स्थानमा छ भने साबिक विजेता मनाङ मर्स्याङ्दी तेस्रो स्थानमा छ। मनाङ 12 अङ्कमा छ। छैटौं चरणको खेल समाप्तिसँगै 10 अङ्क जोडेको थ्री स्टार क्लब चौथो, 9 अङ्क जोडेको जाउलाखेल क्लब पाँचौं, 8 अङ्क जोडेको न्युरो टिम एनआरटी छैटौं, समान 8 अङ्क नै जोडेको नेपाल पुलिस क्लब सातौं तथा 8 अङ्क नै रहेको सङ्कटा क्लब गोल अन्तरका आधारमा आठौं स्थानमा छ। त्यस्तै 7 अङ्कका साथ ब्रिगेड बोइज क्लब नवौं, 6 अङ्कका साथ चासल युथ क्लब दशौं, 5 अङ्क रहेको सशस्त्र प्रहरी बल एपीएफ 11औं, समान 5 अङ्क नै जोडेको फेडस क्लब 12औं स्थानमा छ भने हिमालयन शेर्पा तेस्रो स्थानमा छ। जारी लिगमा 1 अङ्क मात्रै जोडेको सरस्वती युवा क्लब अन्तिम स्थानमा रहन सफल भएको छ। अब पालो मौसमको। जल तथा मौसम पूर्वानुमान महाशाखाले बिहिबार देशका विभिन्न ठाउँमा पानी पर्नुका साथै मध्य र पश्चिमको उच्च पहाडी तथा हिमाली भेगमा हिमपात भएको जनाएको छ। महाशाखाको पछिल्लो विवरण अनुसार बिहिबार पश्चिमी वायुको असरले काठमाडौँ सहित देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने हिमाली तथा पहाडी भूभागमा हिमपात भइरहेको छ। बुधबार राति पश्चिमबाट नेपाल प्रवेश गरेको यो प्रणाली अहिले मध्य क्षेत्रमा फैलिसकेको छ। बिस्तारै पूर्वतर्फ सर्ने क्रममा रहेको वायुको यो प्रणालीले बिहिबारसम्ममा पूर्वमा पनि पानी र हिउँ परिरहेको बताइएको छ। बिहिबार पनि पूर्वमा पानी र हिउँ परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। तर लगातार रूपमा झरीको सम्भावना भने नरहेको बुझिएको छ। यस्तै मौसम पूर्वानुमान महाशाखाका अनुसार बिहिबार र शुक्रबार देशैभरिकै मौसम पूर्ण रूपमा नखुल्ने र खुलिहाले पनि फेरि बादल लागिहाल्ने मौसम बुलेटिनमा उल्लेख रहेको छ। मौसम बुलेटिनमा उल्लेख गरिए अनुसार शनिबारदेखि भने मौसममा क्रमिक रूपमा सुधार हुँदै जाने बताइएको छ। अन्त्यमा नाइस समाचारका मुख्य मुख्य न्युज हेडलाइन्सहरू पुनः एकपटक। विप्लव समूहले कब्जा गर्दैमा जग्गा कब्जा नहुने सञ्चार मन्त्री बास्कोटाको भनाई। राहुललाई बालुवाटारले धम्काएको निराधार भएको जिकिर। बिहिबार पश्चिमी वायुको असरले काठमाडौँ सहित देशका धेरैजसो ठाउँमा हल्कादेखि मध्यम वर्षा। विविध सांस्कृतिक कार्यक्रम गर्दै धुमधामका साथ मनाइयो माघे संक्रान्ति पर्व। माघे पर्व मगर समुदायको एक महत्त्वपूर्ण चाड भएको उपराष्ट्रपति पुनको भनाई। राष्ट्रिय सभागृहमा बिहिबारदेखि भूकम्प सुरक्षा प्रदर्शनी 2076 सुरु। नागरिक सचेतना र विपद व्यवस्थापनबाट सम्भावित क्षति कम हुने विश्वास। र शुक्रबारदेखि ए डिभिजन लिगमा सातौं चरणका खेलहरू सुरु हुने। अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।